तर बदलिएको भनेको के हो? एउटा अनुहार बदलिएको, केही अनुहारहरू बदलिएको त्यो हो? पटक्कै होइन। हिजोको सबैजना नेताहरू खराब हुनुहुन्थ्यो, हामी अहिले असल हो भन्न खोजेको त्यो पनि होइन। हामीहरू नयाँ सोचका साथ आएका छौँ। बदलिएको भनेको सोच बदलिएको, सङ्कल्प बदलिएको, यसको शैली बदलिएको भनेको के? यो नयाँ भन्नुको अर्थ पुरानोसँग सम्बन्ध विच्छेद भयो भनेको पटक्कै होइन। डेमोक्रेसी, सोसियल जस्टिस, डाइभर्सिटीको सम्मान, इन्क्लुजन, यो त हाम्रो आत्मा हो, यो हाम्रो जरा हो। यो नयाँ कङ्ग्रेसले त यो जरालाई त अझ फैलाउने हो, अझ तलसम्म गहिरो बनाउने हो। हाम्रो यो कोर भ्याल्युजहरूलाई यसलाई हामीले नयाँ शैलीमा पस्कने हो, नयाँ तरिकाले, नयाँ भाषा यसलाई दिने हो। यसको पुनर्जागरण भयो। हिजोको कुराहरूमा, राम्रा कुराहरूमा गौरव गर्ने हो, यसलाई त अझ समात्ने हो। हामीले गरेका गल्तीहरूलाई नलजाइकन स्वीकार्ने हो, यसलाई सच्याउने हो। र अब अगाडि बढ्दै गर्दा एउटा स्पष्ट रोड म्यापका साथमा पार्टी यसरी चलाउँछौँ र यो पार्टीले देश यसरी चलाउँछ भनेर एउटा स्पष्ट क्ल्यारिटी पनि कमिटमेन्टका साथ, कन्भिक्सनका साथ अगाडि बढ्ने यो नेपाली कांग्रेस, यो नयाँ नेपाली कांग्रेस। यो बदलिएको नेपाली कांग्रेसले हिजोको कांग्रेसले गरेका कैयन राम्रो कुराहरूलाई गर्छ। कैयन कुराहरू जुन हामीले नजानेर होला, कहिलेकाहीँ कतिपय कुराहरू हाम्रो गल्ती नै भएको होला, त्यो कुराहरूलाई यसले छोड्छ। बदलिएको नेपाली कांग्रेसले राष्ट्रको स्वार्थभन्दा माथि पार्टीको स्वार्थलाई कहिले पनि राख्दैन। सिद्धान्तसँग सम्झौता गर्नु पऱ्यो भने बरु यसले छोड्छ, जे छोड्नु पऱ्यो त्यो छोड्छ। सिद्धान्तसँग यसले आफ्नो सम्झौता गर्दैन। सत्तामा पुग्नको लागि वा सरकारमा पुग्नको लागि, टिकाउनको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने गर्दैन। बरु आनन्दले सरकार बाहिर बस्छ। पार्टी भनेको इलेक्सन मेसिन जस्तो एउटै मात्र काम छ, खालि चुनाव लड्ने, चुनाव जित्ने होइन। यो पार्टी स्थापना गर्ने बेलामा हाम्रो संस्थापक नेताले जसरी एउटा वैचारिक आन्दोलनको बारेमा सोच्नुभयो, समाज परिवर्तन गर्ने एउटा जागरणको बारेमा सोच्नुभयो, एउटा ठुलो सोसल मुभमेन्ट हो पार्टी भन्ने सोच्नुभयो, फेरि नेपाली कांग्रेस पार्टीलाई हामी त्यो ट्र्याकमा हिँडाउँछौँ। यो हो बदलेको कांग्रेस। बदलेको नेपाली कांग्रेसले हिजोको नेपाली कांग्रेसले गरेको राम्रो कामहरू अनुसरण गर्छ, त्यसलाई कन्टिन्यू गर्छ। तर कति कुराहरू जुन कुराहरू नगर्नुपर्ने थियो हामीले गऱ्यौँ, त्यो कुराहरूलाई छोड्छ। बदलेको नेपाली कांग्रेसले राष्ट्रको हितभन्दा माथि पार्टीको हित कहिले पनि देख्दैन। पार्टीको स्वार्थभन्दा माथि राष्ट्रको स्वार्थ राख्छ। सिद्धान्तसँग सम्झौता नो गर्दैन। सिद्धान्तसँग सम्झौता गर्नु पऱ्यो भने बरु यसले जे छाड्नु पऱ्यो छाड्छ। सत्तामा पुग्नको लागि, सरकारमा पुग्नको लागि, टिक्नको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने, बरु बाहिर बस्छ, मजाले प्रतिपक्षमा बस्छ, गर्दैन सम्झौता। पार्टीलाई इलेक्सन मेसिन जस्तो मात्र गऱ्यौँ हामीले, बदलेको नेपाली कांग्रेसले गर्दैन। यो पार्टी स्थापना हुने बेलामा यसका संस्थापकहरूले जे सोच्नुभयो, जसरी पार्टीलाई अगाडि बढाउनु, पार्टी त के हो? यो एउटा राष्ट्रिय आन्दोलन, वैचारिक आन्दोलन, सामाजिक जागरणको आन्दोलन हो। आन्दोलनको रूपमा नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउँछ। जहाँ पनि पार्टी हुनुपर्ने, युनिभर्सिटीमा, अड्डामा, अदालतमा, संवैधानिक निकायमा, यो अध्याय सकियो। अब बदलेको नेपाली कांग्रेस आफू पनि यी भागहरू लिन जान्न, अरूलाई पनि यसरी संस्थाहरूमाथि गएर दलले भाग लिने कुरालाई बन्द गर्न लगाउँछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानप्रति पूर्ण प्रतिबद्ध नेपाली कांग्रेस पार्टी छ, हिजो पनि थियो, आज पनि छ। तर बदलेको नेपाली कांग्रेसका निम्ति यो प्रतिबद्धता भनेको केवल औपचारिक प्रतिबद्धताको विषय रहँदैन।